हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 8243 जना कोरोना संक्रमण मुक्त, 68 जनाको मृत्यु। ओलीले संविधान विपरीत मन्त्री परिषद पुनर्गठन गरे प्रचण्डको भनाई। कालो ढुसीका बिरामी बढ्दै। वीरगञ्जमा असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने मेयर भन्छन्, कोरोना संक्रमण घट्दै गएकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरियो। र नेपाली काङ्ग्रेसका नेता श्रेष्ठको निधन, काङ्ग्रेस चितवन भन्छ असल निष्ठावान नेता गुमायौं। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 8243 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै थप 5042 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 68 जनाको मृत्यु भएको छ। यता चितवनका विभिन्न अस्पतालहरूमा विगत 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले सार्वजनिक गरेको तथ्याङ्कमा मृत्यु हुनेमा भरतपुर अस्पतालमा 3 जना, चितवन मेडिकल कलेजमा 1 जना, पुरानो मेडिकल कलेजमा 2 जना र क्यान्सर अस्पतालमा 1 जनाको मृत्यु भएको हो। मृतकमध्ये चितवनका 1 जना रहेका छन् भने अन्य 6 जना अन्य विभिन्न जिल्लाका रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। विगत 24 घण्टामा विभिन्न अस्पतालबाट आज 38 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। त्यसैगरी विभिन्न अस्पतालहरूमा 323 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। जसमध्ये आइसियुमा 153 जना, भेन्टिलेटरमा 37 जना, एचडियुमा 35 जना र सामान्य बेडमा 135 जना रहेका छन्। विगत 24 घण्टामा चितवनमा थप 63 जनामा कोरोना संक्रमण देखिएको छ। थपिएका संक्रमित मध्ये भरतपुर महानगरका 46 जना, खैरहनीका 2 जना, माडीका 9 जना, रत्नगरका 1 जना, राप्तीका 3 जना, कालिकाका 1 जना र इच्छाकामनाको 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 2700 पुगेको छ भने आजसम्म कोरोना संक्रमणबाट 226 जनाको मृत्यु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मन्त्री परिषद पुनर्गठन गरिएको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनले आयोजना गरेको राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै आज उहाँले यस्तो बताउनु भएको हो। चुनाव घोषणा गरिसकेको सरकारले संविधान प्रतिकूल मन्त्री परिषद पुनर्गठन गरेको छ, उहाँले भन्नुभयो। सो अवसरमा अध्यक्ष प्रचण्डले संविधान, लोकतन्त्र र राष्ट्रियता रक्षाका विषय जनताबीच पुर्याउन शिक्षकहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले लोकतन्त्र स्थापना र संविधान निर्माणसँगै जनवादी क्रान्तिको एउटा पाटो पूरा भएको बताउँदै साम्राज्यवादी विरुद्धको लडाईँ भने अझै बाँकी रहेको धारणा राख्नुभयो। समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त पार्न कम्युनिस्ट एकता र आन्दोलनबाट मात्र सम्भव छ, उहाँले भन्नुभयो। त्रिवी शिक्षण अस्पतालमा कोभिड-19 को संक्रमण निको भएको 10 दिनपछि ललितपुरका 64 वर्षीय पुरुषको भित्री नाक र पिनासको शल्यक्रिया गरिएको छ। म्युकोर माइक्रोसिस कालो ढुसी रोग देखिएका उनी मधुमेह र मृगौला रोगी थिए। पछिल्लो समय बढ्न थालेको कालो ढुसीले संक्रमित भित्री नाक, पिनास र आँखाको भागको पातलो हाड बुधबार शल्यक्रिया गरी सफा गरियो। शिक्षण अस्पतालमा कोभिड जन्य म्युक्रोमाइक्रोसिसको कारण शल्यक्रिया गरिएका उनी तेस्रो व्यक्ति हुन्। पहिले तराई मधेसमा यो संक्रमणको उपचार गराउनेहरू बढी देखिने गरेकोमा हाल राजधानीमा समेत देखिन थालेका छन्। अन्य 2 जना म्युक्रोमाइक्रोसिसका बिरामी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। धन्न उनी लगायत 3 जना शल्यक्रिया गरिएको आँखासम्म संक्रमण नपुगेकाले आँखा झिक्नु परेन। त्रिवी शिक्षण अस्पतालको नाक कान घाँटी विभागका डाक्टर रविन्द्र प्रधानाङ्गले भने। यसअघि नेपालगञ्जका कोभिड संक्रमित भई 2 जनाको म्युक्रोमाइक्रोसिसका कारण शल्यक्रिया गरिएको थियो। नेपालगञ्जबाट आएका 44 वर्षीय पुरुषको राइनो अर्बाइटल म्युक्रोमाइक्रोसिसको पहिलो शल्यक्रिया जेठ 9 गते गरिएको थियो। ती व्यक्तिलाई कोभिड भएको तेस्रो सातामा समस्या भएपछि नाकको भित्री भागमा पिनासको ढुसी परेको र कुहिएको भागलाई शल्यक्रिया गरेर सफा गरिएको थियो। यस्तै जेठ 11 गते नेपालगञ्जबाटै आएका मधुमेहग्रस्त 52 वर्षीय पुरुषको समेत भित्री नाक र पिनासको शल्यक्रिया गरिएको थियो। ती पुरुषलाई कोभिड भएको 10 दिनपछि सो समस्या देखिएको थियो। यो रोगको लक्षण देखिनासाथ समयमै अस्पताल पुग्नेहरू म्युक्रोमाइक्रोसिसले जटिल अवस्थामा पुग्ने सम्भावना कम हुन्छ। कोभिड भएको 3 सातापछि म्युक्रोमाइक्रोसिसको लक्षण देखिए काठमाडौँका 64 वर्षीय पुरुषलाई बिहिबार शिक्षण अस्पताल भर्ना गरिएको छ। हाल शिक्षण अस्पतालमा 2 जना शल्यक्रिया गराइरहेका र 2 जना शल्यक्रिया नगराएका म्युक्रोमाइक्रोसिसका बिरामी छन्। वीर अस्पतालका नाक कान घाँटी विभाग प्रमुख प्राध्यापक डाक्टर दिपेन्द्र श्रेष्ठका अनुसार गत मंगलबार गाईघाटका करिब 37 वर्षीय कोभिड बिरामीलाई म्युक्रोमाइक्रोसिस भएपछि शल्यक्रिया गरिएको छ। ती बिरामीको एउटा आँखाभित्र समेत संक्रमण पुगिसकेकाले एउटा आँखाको दृष्टिको अवस्था सन्देहपूर्ण भए पनि अर्को आँखा भने ठिक छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका, अनियन्त्रित मधुमेह, किमोथेरापी लिइरहेका, अङ्ग प्रत्यारोपण गराएका, जटिल दीर्घ रोग भएका बिरामीलाई कोभिड हुँदा व्यक्तिगत स्वच्छतामा पूर्ण ध्यान दिएर म्युक्रोमाइक्रोसिसको संक्रमणबाट बच्न सकिने डाक्टर श्रेष्ठले औल्याए। म्युक्रोमाइक्रोसिसका बिरामी मध्ये धेरैजसो उपचारका लागि राजधानी पुग्ने गरेकै समय देशभरिका 13 जना म्युक्रोमाइक्रोसिसका बिरामी देखिएको र 4 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। उनका अनुसार हालसम्म बागमती, लुम्बिनी, सुदूरपश्चिम र प्रदेश 2 मा म्युक्रोमाइक्रोसिसका बिरामी देखिएको छ। वीरगञ्ज महानगरपालिकाले असार 1 गतेदेखि क्रमिक रूपमा विद्यालय खोल्ने निर्णय गरेको छ। महानगरपालिकाले असार 1 गतेदेखि विद्यार्थीको उपस्थितिमै कक्षा 8 देखि 12 सम्म कक्षा सञ्चालन गर्न लागेको हो। बालबालिकाको शैक्षिक क्षतिलाई मध्यनजर गर्दै क्रमिक रूपमा विद्यालय सञ्चालन गर्न लागि महानगरपालिकाको तर्क छ। शैक्षिक प्रशासन महाशाखाका प्रमुख अरविन्द लाल कर्णले सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पत्रचार गर्दै असार 1 गतेदेखि विद्यालय सञ्चालन गर्न आह्वान गरेका छन्। विद्यालय सञ्चालन गर्न 7वटा शर्तहरू पालना गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। विद्यालयमा भौतिक उपस्थिति गराई पठन पाठन गर्न विद्यार्थीहरूलाई अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षा मापदण्डहरू, मास्क, साबुन पानीले हात धुने व्यवस्था, सेनिटाइजर, भौतिक दूरी, थर्मल गनले ज्वरो नाप्ने आदि अनिवार्य पालना गर्नुपर्नेछ। यस्तै अर्को सूचना जारी नहुन्जेल सवारी साधन सञ्चालन गर्न नपाइने, शिक्षण सिकाइका वैकल्पिक उपायहरू विद्यालय र अभिभावकहरूबीच सहमति गरी लागू गर्ने, असार 1 गतेदेखि 7 गतेसम्म भर्ना लगायतका व्यवस्थापकीय कार्य गर्ने गराउने, असार 8 गतेदेखि 15 गतेसम्म भर्ना सप्ताह अन्तर्गत घर दैलो कार्यक्रम सञ्चालन गर्ने, असार 15 गते पश्चात नियमित रूपले पठन पाठन सुरु गर्ने गराउने र कुनै पनि विषम स्थिति देखिनासाथ शैक्षिक प्रशासन महाशाखामा जानकारी गराई निर्देशनअनुसार गर्ने गराउने पत्रमा उल्लेख छ। वीरगञ्ज महानगरमा निजी र संस्थागत गरी 200 हाराहारीमा विद्यालय छन्। नगर प्रमुख विजय कुमार सरावगीले कोरोना संक्रमण घट्दै गएकाले विद्यालय सञ्चालन गर्ने निर्णय भएको बताए। आइतबारदेखि नै विद्यालय खोलेर सरसफाई गर्ने, नतिजा निकाल्ने काम गर्ने भनेका छौँ। विद्यार्थी भर्नासँगै कक्षा सञ्चालनको काम क्रमशः गर्दै जाने नगर स्तरीय शिक्षा समितिको बैठकबाट निर्णय भएको छ। उनले भने परिस्थिति अनुसार आवश्यक निर्णयहरू गर्दै जान्छौँ। र नेपाली काङ्ग्रेस चितवनका सल्लाहकार एवं प्रजातन्त्र सेनानी महेश लाल श्रेष्ठको आज निधन भएको छ। उहाँको आज काठमाडौँ स्थित ओम अस्पतालमा उपचारका क्रममा निधन भएको हो। विक्रम सम्वत 1994 साल पौष 29 गते बुबा सुब्बा मित्रलाल श्रेष्ठ र माता चुदरी देवीका साइला पुत्रको रूपमा मकवानपुरको चिसापानी गढीमा जन्मनुभएका उहाँले पाल्पाको पब्लिक पदम हाई स्कुलमा अध्ययन गर्नुभएको थियो। विक्रम सम्वत 2012 सालमा चितवन आउनुभएका उहाँले 2014 सालको भद्र अवज्ञा आन्दोलनमा कास्की जिल्लामा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। विक्रम सम्वत 2015 सालबाट चितवनमा स्थायी बसोबास गर्नुभएका उहाँ सोही वर्ष भएको आम निर्वाचनमा 56 नम्बर निर्वाचन क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वारहरूलाई विजयी गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विक्रम सम्वत 2017 सालको राजनीतिक कुसँगै तनहुको बन्तीपुर सशस्त्र आन्दोलनको नेतृत्व 2018 सालमा भरतपुर कब्जा गर्ने सशस्त्र क्रान्तिमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका स्वर्गीय श्रेष्ठ माडी ठोरी क्षेत्रमा समेत सशस्त्र विद्रोहमा नेतृत्व प्रदान गर्नुभएको काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार विक्रम सम्वत 2018 सालपछि 8 वर्ष निर्वासन, पटक पटक राजावादी रूपमा जेल जीवन, 21 पटक हिरासत पर्नुभएका उहाँ 2046 सालको जनआन्दोलनमा तत्कालीन सरकारले राज्यद्रोहको आरोप लगाई सेनाको टुकडीले घर घेराउ गरेको थियो। प्रजातान्त्रिक आन्दोलनका अथक सङ्घर्षशील योद्धा, देशमा प्रजातन्त्र स्थापनार्थ आफूलाई समाहित गर्नुभएका महेश्वरलाल अविवाहित हुनुहुन्थ्यो। उहाँको निधनले नेपाली काङ्ग्रेसले असल एवं निष्ठावान नेता गुमाएको जिल्ला सभापति श्रेष्ठद्वारा जारी शोक विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेस चितवनले स्वर्गीय श्रेष्ठको सम्मानमा पार्टी कार्यालय कमलनगरमा 5 दिन पार्टीको झण्डा आधा झुकाउने र कार्यालयमा 13औं तिथिका दिनसम्म शोक पुस्तिका राखिने जनाइएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक।
नेपालमा थप 8243 जना कोरोना संक्रमण मुक्त, 68 जनाको मृत्यु। ओलीले संविधान विपरीत मन्त्री परिषद पुनर्गठन गरे प्रचण्डको भनाई। कालो ढुसीका बिरामी बढ्दै। वीरगञ्जमा असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने मेयर भन्छन्, कोरोना संक्रमण घट्दै गएकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरियो। र नेपाली काङ्ग्रेसका नेता श्रेष्ठको निधन, काङ्ग्रेस चितवन भन्छ असल निष्ठावान नेता गुमायौं। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् अर्पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।